टिभीमा।
हजुर नमस्कार,
जस्तो तपाईँको परिचय,
म अरुण पिडित भण्डारी,
जस्तो कुन वडामा उठ्दै हुनुहुन्छ?
अहिले वडा नम्बर 10, भरतपुर महानगरपालिका वडा नम्बर 10।
वडा नम्बर 10मा नै तपाईँको उम्मेदवारी किन?
हुन त मैले आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षाहरू थिए, तर पार्टीको आवश्यकता ठानेर मलाई पार्टीले 10 नम्बर वडाको वडा अध्यक्षको रूपमा प्रस्तुत गरेको छ र यहाँका जनताहरूले हिजो विगतदेखि मैले राजनीतिक र सामाजिक रूपमा आफ्नो पहिचान बनाएको र सेवा गर्दै आएको, यो सबै हिसाब किताबले जुन ढङ्गले हाम्रो चिजहरू अगाडि बढेको छ यो निश्चित रूपमा प्रभावकारी छ भन्ने कुरा हामीलाई विश्वास छ।
के कस्ता योजना छन् त?
योजना त यो सदरमुकाम हो, यो मुलुकको मध्य भागमा पर्छ चितवन, चितवनको पनि मुटु हो 10 नम्बर वार्ड। यहाँ 90% भन्दा बढी सरकारी कार्यालयहरू यसै वडामा पर्छन्। अन्य शिक्षा स्वास्थ्यका कुराहरू पनि यससँग असाध्यै नजिकसँग जोडिएका छन्। हामी यो सबै चिजलाई व्यवस्थित गर्ने योजनाका साथ अगाडि बढेका छौँ।
जस्तो अब आम मतदाताले नै अरुण पिडित भण्डारीलाई मतदान गर्ने किन?
अब यो हामी घर दैलोमा हिँड्दै गर्दाखेरि हामीलाई ढाडस दिनुभएको छ मतदाताहरूले कि तपाईँ जो हिजोदेखि नै लामो समयदेखि तपाईँको नाम मेयरको रूपमा चर्चामा आइरहेको थियो, तर तपाईँले पार्टीले गरेको निर्णयलाई स्वीकार गरेर अहिले वडा अध्यक्षमा पनि बसेर एउटा सेवा गर्ने, जनतालाई जनमुखी सेवा दिने खालको जुन निर्णय गरेर आउनुभएको छ, तपाईँलाई प्रति हाम्रो विश्वास छ भनेर मतदाताहरूको प्रतिक्रिया छ।
धन्यवाद।